नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी समग्र सेयर बजार सम्बन्धी विविध जानकारी, समाचार, नेप्सेको अवस्थाको बारेमा जानकारी गराउने गर्दछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय सेयर बजारको अवस्थाको बारेमा पनि जानकारी गराउने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय सेयर बजार निरन्तर जसो गिरावट आइरहेको छ। तथापि सेयर बजारप्रति आम लगानीकर्ताको आकर्षण पनि उस्तै बढ्दै गइरहेको छ। यस्तो अवस्थामा कसरी के कस्ता कम्पनीमा लगानी गर्ने बारेमा विक्यान संस्थाले एक कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा हामीले आज विक्यान संस्थाले Seminar on Fundamental and Technical Analysis of Nepali Share Marketको बारेमा आयोजना गरेको कार्यक्रमको प्याकेज प्रस्तुत गर्दछौँ।
हामीले स्टक मार्केटलाई जसरी बुझेका छौँ, जानेका छौँ, जान्दा जान्दै पनि हामीले चाहिँ स्टक मार्केटलाई एक्ज्याक्टली जज गर्न सक्दैनौँ। र यो स्टक मार्केट भनेको नै यस्तै हो। त्यसमा तपाईहरुले पछुतो मान्नुपर्ने कुनै कारण छैन कि हामीले स्टक मार्केटलाई एक्ज्याक्ट टाइममा जज गर्न सक्यौँ सकेनौँ भन्ने कुरा। तर यो स्टक मार्केटमा बेसिकली हेर्ने भनेको कुरा के हो भन्दाखेरि हामी सबैभन्दा बढी बच्नुपर्ने स्थिति कहाँ आउँछ भन्दाखेरि हर्ड मेन्टालिटी, जुन भेडचाल हुन्छ स्टक मार्केटको। कसैले बाय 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 भन्यो भने बाय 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 भन्दै पछाडि भाग्ने, कसैले सेल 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 भन्यो भने सेल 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 भन्दै पछाडि भाग्ने। यो हर्ड मेन्टालिटीबाट आफूलाई चाहिँ अलग राख्नुपर्छ। र स्टक मार्केटको एउटा फेरि जुन इन्भेस्टर्सको त म कुरा गर्दिनँ, तर ट्रेडिङ पार्टमा आउने हो भने यो ग्लोबल्ली फिनोमिना हो। Almost 90% of the traders, म इन्भेस्टर्सको कुरा गर्दै छैन है, 90% of the traders lose money. किन? किन भन्दा उहाँहरूमा एक त मार्केटलाई जुन हेर्ने राइट लुक हो, राइट पर्सपेक्टिभ हो, त्यो हुँदैन। र अर्को कुरा डिसिप्लिन सबैले मेन्टेन गर्न सक्दैन। त ट्रेडरको लागि सबैभन्दा प्राइमरी कुरा भनेको डिसिप्लिन मेन्टेन गर्नु हो। यदि डिसिप्लिन मेन्टेन गरेर हामीले ट्रेडिङ गर्छौँ, ट्रेडिङको डिसिप्लिनमा डिफ्रेन्ट कुराहरू आउँछ, म तपाईँहरूलाई प्रेजेन्टेसनमा कभर गर्छु। डिसिप्लिन मेन्टेन गरेर हामीले ट्रेडिङ गर्छौँ भने ट्रेडिङबाट पनि हामीले यसलाई एज अ फुल टाइम इन्कमको रूपमा पनि हामीले एउटा इन्कम जेनेरेट गरेर हामीले यसैलाई नै आफ्नो गाँसबास कपास बनाउन पनि सक्छौँ। र स्टक मार्केटबाट ट्रेडिङबाट पनि धेरै मान्छेहरूले राम्रो पैसा बनाएको छ र त्यो जति पनि ट्रेडरहरूले राम्रो पैसा बनाएको छ उहाँहरूको सबैभन्दा प्राइमरी कुरा चाहिँ स्टक मार्केटमा डिसिप्लिन मेन्टेन गर्नुहुन्छ। र त्यो डिसिप्लिन भनेको के हो भन्दाखेरि प्रफिट पोटेन्सियल छ, तपाईँले एन्ट्री गरिसकेपछि प्रफिटको लागि नै एन्ट्री गर्ने हो, तर प्रफिटको लागि मात्रै एन्ट्री गर्ने होइन, तपाईँले आफ्नो लसलाई मिनिमाइज गर्न सिक्नुपर्छ। लसलाई मिनिमाइज गर्ने भनेको यदि तपाईँ ट्रेडर हो भने मार्केटमा तपाईँले सोचे अनुसार मार्केट चलेको छैन भने घाटामा पनि स्टक बेच्न सिक्नुपर्छ। र जसले घाटामा स्टक बेच्न सिक्छ उसले चाहिँ अल्टिमेटली विनर भएर निस्कन्छ। यो चाहिँ स्टक मार्केटको बेसिक फन्डा हो ट्रेडर्सको लागि। र त्यस्तै फन्डामेन्टल एनालाइसिसमा पनि तपाईँले कुनै स्टकसँग बिहे गरेर बस्नु भएको छैन। त्यसकारणले यो मेरो स्वास्नी हो, मैले योसँग चाहिँ वचन बाजा बाँधेको छु, मैले यसलाई छोड्दै छोड्दिनँ भनेर बस्ने होइन, होइन? त स्टक मार्केटमा कुनै पनि स्टक्सले तपाईँलाई चाहेको रिटर्न दिएको छैन। सुरुमा ठिक छ, तपाईँले एनालाइसिस गर्नुभयो, त्यसको पर्सपेक्टिभ राम्रो हेर्नुभयो अनि त्यसमा इन्भेस्टमेन्ट पनि गर्नुभयो, तर अर्को क्वार्टरको रिजल्ट आउँदाखेरि तपाईँले जुन कुरा सोच्नु भएको थियो त्योभन्दा डिफ्रेन्ट कुरा छ। त भनेपछि यो होल स्टक मार्केटमा ट्रेड गर्ने एउटा मात्रै स्टक त छैन, there are different stocks. त्यसकारणले तपाईँलाई यदि कुनै स्टक्सले घाटा दिएको छ या त्यो स्टक्सले तपाईँलाई आउनेवाला समयमा राम्रो प्रफिट दिएको छैन, त्यसको कुनै फन्डामेन्टलमा खराबीहरू आइदियो भने त्यो स्टकलाई छोड्नुहोस्, अर्को स्टकलाई समात्नुहोस्, होइन? त्यसकारणले स्टक मार्केटमा डिफ्रेन्ट तरिकाहरूबाट हामी इन्भेस्टमेन्ट गर्छौँ, डिफ्रेन्ट पर्सपेक्टिभबाट स्टक मार्केटलाई हेर्छौँ र आज मैले स्टक मार्केटमा टेक्निकल एनालाइसिसमा पनि स्पेसल जुन चाहिँ मेरो स्टक मार्केटको टेक्निकल एनालाइसिसभित्र मैले स्पेसल टुल युज गर्ने गर्दछु, जसलाई इलियट वेभ एनालाइसिस भन्ने गर्दछौँ। इलियट वेभ प्रिन्सिपलको बेसिसमा स्टक मार्केट एउटा सर्टेन प्याटर्न हुन्छ, एउटा सर्टेन तरिकाबाट चलिराखेको हुन्छ। यसले ओभरअल मार्केट सेन्टिमेन्ट र मास साइकोलोजीलाई रिड गर्न सक्ने हुनाले म आज टेक्निकल एनालाइसिसभित्र के के हेर्ने, हाम्रो मार्केटभित्र मिथहरू के के छ, त्यो मिथलाई कसरी हामीले चिर्ने र इलियट वेभ पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि कसरी हेरिन्छ र करेन्टली अहिले स्टक मार्केटको करेन्ट ट्रेन्ड कसरी चलिराखेको छ, पास्ट ट्रेन्ड के थियो र फ्युचरमा कस्तो ट्रेन्ड हुन सक्छ भन्ने कुराहरूको एउटा ब्रिफ व्याख्या गर्नेछु। सिलेक्सन गर्दाखेरि तपाईले फन्डामेन्टल एनालाइसिस नै गर्नुहुन्छ, कुन कम्पनीको फ्युचर पर्सपेक्टिभ कस्तो छ, फ्युचर ग्रोथ कस्तो छ र अहिले करेन्ट सिनेरियोमा कतिको अर्निङ दिइराखेको छ, त्यसको अर्निङ दिन सक्ने क्यापेबिलिटी छ कि छैन। र स्टक मार्केट भनेको तपाईहरुले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि स्टक मार्केट आजको डेटमा कति कमाएर दिएको छ डजन्ट म्याटर। एउटा मिथ तपाईले पाल्नु भएको छ भने यो मिथलाई आजैदेखि हटाइदिनुहोस्। आजको डेटको कमाई के छ भन्ने कुरा स्टक मार्केट होइन। स्टक मार्केट यो हो कि भोलिको दिनमा के कमाउन सक्छ। त्यसकारणले बिङ एन एनालिस्ट आजको कमाई हेर्ने होइन, तपाईले फ्युचर देख्न सक्नुपर्छ। भोलिको दिनमा यो कम्पनीले कति कमाउन सक्छ। अब त्यो कति कमाउन सक्छ भन्ने कुरा पास्ट डाटाको ट्रेन्डहरू हेर्नुहोस्, हैन, current macro economic sector wise analysis गर्नुहोस्, ओभरअल इकोनोमीको एनालाइसिस गर्नुहोस्, कम्पनीको एनालाइसिस गर्नुहोस्, त्यसको प्रडक्ट, कम्पनीले बेच्ने प्रडक्ट के हो, त्यसको ग्रोथ पर्सपेक्टिभ कतिको छ, त्यसको एनालाइसिस गर्नुहोस्। अनि सबैभन्दा ठुलो कुरा कुनै पनि स्टक्सको म्यानेजमेन्टको एनालाइसिस गर्नुहोस्। यदि म्यानेजमेन्ट नै चोर छ भने उसले अब तपाईको ब्यालेन्स सिट पनि कुक गरेको हुन्छ, इजन्ट it? Ramalinga Raju तपाईहरुले धेरैले सुन्नुभएछ होला, सत्यम कम्प्युटर 2000 देखि 2008 सम्ममा फर्जी एफडीहरू देखाउँदै आइराखेको थियो, जुन चाहिँ अडिटरहरूले पनि समात्न सक्नु भएन, जबकि उहाँहरूको प्राइमरी ड्युटी थियो कि भेरिफाई गर्नु पर्थ्यो ब्याङ्कबाट, हैन? तर चाहिँ अब म्यानेजमेन्टले रिपोर्ट गरिदियो कि यो चाहिँ एफडी हो भनेर भनिदियो, उनीहरूले सर्टिफिकेट हेरे, फर्जी सर्टिफिकेट बनाएको थियो, भेरिफाई पनि गरेन, अनि त्यही बेसिसमा स्टकको प्राइसेस चलिराखेको छ। त भनेपछि सबैभन्दा पहिला जुन स्टडी गर्नुपर्ने हो, म्यानेजमेन्ट टिम स्ट्रङ छ कि छैन। म्यानेजमेन्ट टिम स्ट्रङ छ भने मात्रै त्यो कम्पनीको फर्दर एनालाइसिस गर्नुहोस्। यदि म्यानेजमेन्ट नै अलिकति उसको पास्ट हिस्ट्री हरू चाहिँ खराब छ र म्यानेजमेन्टले प्रिभियस टाइममा पनि कुनै गडबडीहरू गरेको छ भने त्यो स्टकलाई तपाईँको लिस्टबाटै हटाइदिनुहोस्। कि त म्यानेजमेन्ट चेन्ज हुनु पर्यो, होइन भने त्यही म्यानेजमेन्ट छ भने त्यो स्टक्सलाई तपाईँले बाई नै गर्ने होइन, irrespective of the price movement. मैले तपाईँलाई फेरि भन्दैछु, यसको मतलब यो होइन कि म्यानेजमेन्ट खराब भएको कम्पनी चल्दैन, सबैभन्दा बढी चल्ने तिनै कम्पनी हुन्छ फेरि। किन भन्दा now they are indulge into the price rigging. दुई चारवटा ब्रोकरलाई समात्छ, ल मेरो स्टकको प्राइस यति माथि पुर्याइदिनुपर्छ भन्छ, अनि मार्केटमा र्युमर फैलाउँछ, हल्ला फैलाउँछ, स्टकको प्राइसेस माथि पुर्याइदिन्छ, अनि उनैसँग ब्रोकरहरूसँग मिलेर अब इन्टरनल्ली उसले कमाइराखेको हुन्छ। तर being an aware and informed investors, हामीले त्यस्तो कम्पनीहरू आइडेन्टिफाई गर्नुपर्छ र ती कम्पनीलाई हात पनि लगाउनु हुँदैन। मैले 10 वर्ष सबैभन्दा पहिला म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि power of investing in stocks को बारेमा केही तपाईहरुलाई जानकारी दिन चाहन्छु। जस्तो कि तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यो स्लाइडमा चाहिँ अलिकति हामीले प्रेजेन्टेसन स्लाइड तपाईहरुसँग सेयर गर्नेछौँ। हामीले ओभरअल हेर्ने हो भने मार्केटको एउटा 2012बाट जुन बुल मार्केट स्टार्ट भएको थियो, त्यो बुल मार्केटबाट हामीले यसको चाहिँ 2016 को जुन अगस्त महिनासम्म 1880 इन्डेक्स पुगेको थियो, त्यो बेलामा हामीले त्यो जस्ट 4 वर्षको पिरियडमा हामीले यदि इन्भेस्टमेन्ट गरेका थियौँ भने हाम्रो यहाँ रिटर्न हामीले हेर्ने हो भने you can get the return 468% Nabil ब्याङ्कमा, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा 600%, सानिमा ब्याङ्कमा 601%, हिमालयन ब्याङ्कमा 440%, एभरेस्ट ब्याङ्कमा 682% गर्दै ओभरअल हामीले यो 15वटाको एउटा स्याम्पल साइज डाटा लिएका थियौँ डिफ्रेन्ट सेक्टरबाट, commercial bank, development bank, life insurance company, non life insurance and micro फाइनान्सको हामीले ओभरअल डाटा लिएका थियौँ। र त्यो डाटामा हामीले हेर्दाखेरि ओभरअल हामीले यी 15वटा स्टक्समा एक एक लाख रुपियाँ लगानी गरेको भए ओभरअल रिटर्न लगभग 1000% return, it means 10 times within a period of 4 years। त भनेपछि 15 लाखको 1.5 करोड रुपियाँ हामीले बनाउन सक्षम हुन्थ्यौँ यदि हामीले लगानी गरेको भए 4 वर्षको पिरियडमा। त तपाईँ आफै भन्नुहोस्, स्टक मार्केट बाहेक अरू कुन इन्भेस्टमेन्ट क्याटेगोरी छ जसमा तपाईँले 10 times return within a period of 4 years बनाउन सक्नुहुन्छ? There is no place। तर यो फिगर हेर्दाखेरि it is very much lucrative figure, हैन? तर हामीले इन्भेस्टमेन्ट गर्दाखेरि कहिले एन्ट्री गर्ने र कहिले एक्जिट गर्ने स्ट्राटेजी थाहा पाएनौँ भने फेरि के हुन्छ? चाहे तपाईँले 1997बाट इन्भेस्टमेन्ट गर्नुहोस्, बाई एन्ड होल्ड गर्नुहोस्, कहिल्यै तपाईँ एक्जिट नगर्नुहोस्, म त लङ टर्म इन्भेस्टर हो भनेर बस्नुहोस्। त्यो हेर्ने हो भने तपाईँले 1997बाट अहिलेसम्म इन्भेस्टमेन्ट गरेको भए not more than 4 times, not more than 4 times। त अब तपाईँ आफै अन्दाजा लगाउनुहोस्, 2012देखि 2016को बुल मार्केटमा 10 टाइम रिटर्न गर्नुभएको थियो, 1997बाट 2018सम्ममा तपाईँले बाई एन्ड होल्ड गरेर बस्नुभयो, ओन्ली 4 टाइम रिटर्न्स। त भनेपछि तपाईँको प्राइमरी काम के हो भन्दाखेरि स्टक मार्केटमा एन्ट्री गर्ने पनि एउटा तपाईँको टाइमिङ हुनुपर्छ र त्यसको साथसाथै राइट टाइममा एक्जिट गर्न पनि सिक्नुपर्छ। त्यो गर्नु भएन भने तपाईँको इन्भेस्टमेन्टले कुनै पनि काम गर्दैन। यो हेर्नुहोस्, नेप्सेको बाई एन्ड होल्ड स्ट्राटेजीमा यदि टेक्निकल एनालाइसिसको बेसिसमा मैले सिम्पल यहाँ टेक्निकल एनालाइसिस, हामीले धेरै कम्प्लिकेसनमा पनि जानु पर्दैन, सिम्पल टेक्निकल एनालाइसिसमा SMA 20 भन्ने छ, यो भनेको सिम्पल मुभिङ एभरेज। हामीले स्टक मार्केटमा मुभिङ एभरेजहरू निकाल्छौँ। सिम्पल मुभिङ एभरेज जुन चाहिँ 20 डेजको मुभिङ एभरेज हो, त्यसको बेसिसमा हामीले यदि इन्भेस्टमेन्ट गरेको भए र मुभिङ एभरेज क्रसओभरले, जस्तो 20 डेज मुभिङ एभरेज भन्दा स्टक माथि जान, प्राइस माथि जान सुरु गर्यो, हामीले बाई इनिसिएट गर्यौँ, त्यसपछि तल खस्न सुरु गर्यो, हामी एक्जिट गर्यौँ, त्यसपछि फेरि 20 डेजले माथि क्रस गर्यो, फेरि बाई इनिसिएट गर्यौँ। त्यसरी हामीले इन्भेस्टमेन्ट गरेको भए हाम्रो लगभग 10,000को, 1 लाख रुपियाँको इन्भेस्टमेन्ट कति पुग्यो? It is 2 crore। भनेपछि यदि हामीले त्यो पैसालाई त्यहीँ राखेको भए, हेर्नुहोस् त, कहीँ पनि मुभ गरेको छैन। त भनेपछि right approach, right entry and exit strategy should be there। अब म आउँछु, फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ भनेर सबैले भन्छन्।
र सिडिएसएल क्लियरिङ लिमिटेड चाहिँ तपाईँको नेपाल स्टक एक्सचेन्जको सब्सिडियरी कम्पनीको रूपमा छ, 100% सब्सिडियरी। यसमा म अलिकति टाइम खर्चाउँछु। जस्तो सिडिएसएल क्लियरिङ भनेको के भने, हुन त धेरै जसोलाई थाहै होला, तैपनि म एकचोटि भन्छु। नेपालमा तपाईँको अझै पनि फिजिकल सर्टिफिकेट्सहरू छ कति होइन, तपाईँ हामीले सबैले देखा होला मोस्ट प्रोबेबली। केही अगाडिसम्म तपाईँको फिजिकलै मात्रै सेयर सर्टिफिकेट थियो होइन, र हामी एकदमै ओल्ड रिजाइममा थियौँ कि जहाँ चाहिँ के हुन्थ्यो भने तपाईँको फिजिकल सेयर सर्टिफिकेट्सहरू नै ट्रेडिङ हुन्थ्यो, कारोबार हुन्थ्यो अथवा फिजिकलमा मात्रै थियो भनौँ न। र अहिले रिसेन्टली त नभनौँ, वर्ष त 5-6 वर्षै भइसक्यो, तर यो सिडिएस एन्ड क्लियरिङ लिमिटेड आइसकेपछि बल्ल के हुन थाल्यो भने तपाईँको जुन फिजिकल सेयर सर्टिफिकेट्सहरूलाई इलेक्ट्रोनिक फर्ममा मेन्टेन गर्न थालियो कि। त्यही भएर त्यो इलेक्ट्रोनिक फर्ममा जस्तो हामीले इन्डियामा पनि, इन्डियाबाट पढेर आउनुभएको छ भने इन्डियामा पनि हामीले डिम्याट लाइसेन्स एक्टहरू पढ्थ्यौँ होइन। त्यो डिम्याट लाइसेन्स एक्ट अनुसार त्यहाँ चाहिँ तपाईँको त्यहाँ पनि सिडी एउटा चाहिँ दुईवटा कम्पनी छ होइन, मैले नाम त ठ्याक्कै बिर्सेँ। इन्डियामा एनएससीको छुट्टै अर्को छुट्टै छ, सिडिएस दुईवटा कम्पनी छ होइन। त्यहाँ चाहिँ तिनीहरूले काम गर्थ्यो भने यहाँ चाहिँ त्यही काम तपाईँको सिडिएस एन्ड क्लियरिङले गर्छ। र त्यसमा के हुन्छ भने तपाईँको फिजिकल सेयर्सहरूलाई हामी फिजिकल सेयर्सको फर्ममा नराखेर इलेक्ट्रोनिक फर्ममा हामी मेन्टेन गर्छौँ, जस्तो ब्याङ्क एकाउन्ट जस्तै। फर इक्जाम्पल हाम्रो यहाँ चाहिँ डिम्याट एकाउन्ट अथवा बेनिफिसियर्स ओनर्स एकाउन्ट भन्छ, बिओ एकाउन्ट होइन, त्यो एकाउन्ट हामी मेन्टेन गर्छौँ र त्यो एकाउन्टमा इलेक्ट्रोनिक फर्ममा जस्तो फर इक्जाम्पल मेरो छ भने सबै सेयरहरू मेरो त्यही एउटा एकाउन्टमा बस्न सक्छ। जस्तो चिलिमे यति किता, एनआइबिएल यति किता, नोबिल यति किता भनेर सबै तपाईँको त्यही फर्ममा बस्न सक्छ। सो त्यसपछि बल्ल हाम्रो के हो भने अलिकति तपाईँको इलेक्ट्रोनिक फर्ममा आइसकेपछि जुन हाम्रो सेटलमेन्ट प्रोसेस थियो, नामसारी प्रक्रिया, पहिला पहिला तपाईँको एकदमै टाइम लाग्थ्यो, तपाईँको फिजिकलमा काम भयो, त्यसपछि त्यो फिजिकल तपाईँको घुमेर तपाईँको कम्पनी सचिवकोमा पुग्थ्यो, अनि कम्पनी सचिवले सही गरिदिएर होइन कति दिन लाएर फेरि घुमेर तपाईँको स्टक हुँदै ब्रोकरकोमा आएर अनि बल्ल तपाईँको हात पर्दाखेरि त कहिले कहिले त्यस्तो सिस्टम थियो। र अलिकति इफिसियन्सी चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड आएपछि त्यो इफिसियन्सीहरू चाहिँ भएको छ। र यसले बिस्तारै बिस्तारै तपाईँको नेप्लिज मार्केटलाई अटोमेसन गर्न पनि हेल्प गराएको छ कि। जस्तो पहिला इस्यु प्रोसेस एकदमै लामो थियो होइन, फिजिकल्ली सबै प्रोसेस गर्नु पर्थ्यो, सेयर छाप्नु पर्थ्यो, बाँड्नु पर्थ्यो, त्यो सबै झन्झट थियो। अहिले चाहिँ के छ भने बिस्तारै यसले तपाईँको आसपास सिस्टम ल्याउनु पनि सिडिएसले हेल्प गराएको छ। त्यस्तै अब तपाईँको सेन्ट्रलाइज आसपास सी आसपासमा पनि सिडिएसको रोल छ। एलोटमेन्ट पनि आजकल अलिक चाँडो हुन्छ, सिधै खातामा आउँछ होइन, ट्रान्सफर पनि तपाईँको तुरुन्तै हुन्छ खाताबाट खातामा। त्यस कारणले गर्दा सिडिएस आइसकेपछि धेरै सजिलो भएको छ। एउटा।
आज हामीले तपाईँको केही न केही पोर्सन चाहिँ सेभिङको रूपमा राखेको पैसा सबै सधैँभरि सेभिङको रूपमा राख्ने होइन, हामीले इन्भेस्टमेन्ट पनि गर्दै जानुपर्छ। आज त्यस्ता स्टकहरू छन् जुन अबको 5 वर्ष पछाडि तपाईँको क्यास 10 टाइम्स, 15 टाइम्स, 20 टाइम्ससम्म फोल्डिङ हुन सक्ने स्टकहरू छन्। त्यस्ता स्टकहरू तपाईँले अब चाहिँ छान्नु पर्यो। बजारमा थुप्रै चिजहरू पाइन्छन्, नक्कली चिज पनि पाइन्छ, सक्कली चिज पनि पाइन्छ। अनि नक्कली चिज चाहिँ महँगो, यति महँगो हुन्छ कि त्यसको मूल्य एकदमै माथि हुन्छ, त्यो नयाँ लगानीकर्ता आएर त्यसैमा झ्याम्मिन्छन् र त्यहाँ फसिहाल्छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा ओरिजिनल चिज हो कि डुप्लिकेट चिज हो, हाम्रो स्टक मार्केटमा 200 भन्दा बढीवटा कम्पनी छन्, त्यहाँ छान्न सक्नु पर्यो होइन। जहिले पनि के हुन्छ भने तपाईँको 90% इन्भेस्टर, 90% लगानीकर्ताको हातमा जम्मा 10% सेयर हुन्छ र 10% इन्भेस्टरको हातमा 90% सेयर हुन्छ। 90% जोसँग 10% पिपल ऊ छ, उसले जहिले पनि धैर्य गरेर उसले आफ्नो क्यास चाहिँ जहिले पनि फोल्डिङ गर्छ। मार्केट अप एन्ड डाउन भनेको 90% मान्छे लगानीकर्तासँग भएको 10%को सेयरले नै, 10% सेयरले नै अप एन्ड डाउन हुने गरेको पाइन्छ। त्यस कारणले गर्दा आफूलाई कस्तो खालको इन्भेस्टर बनाउने हो त्यो गर्नुपर्ने हुन्छ। र बजारमा लाग्दाखेरि तपाईँले आफ्नो पेसा व्यवसाय छोडेरै पूर्ण रूपमा सेयर बजारमा लाग्ने पनि होइन, तपाईँले कर्म पनि गर्ने, धैर्यता पनि गर्ने। तपाईँले कर्म पनि गर्नुभयो, धैर्यता पनि गर्नुभयो भने त्यहाँबाट तपाईँको भाग्य जन्मिन्छ। अर्थात् मैले के भन्न खोजेको भने बजारमा लगानी गरेको छु मात्रै भनेर नै हुँदैन। वर्षमा हाम्रो चारचोटि फाइनेन्सियल रिपोर्ट आउँछ। तपाईँले चाहिँ एउटा फन्डामेन्टल अनुसार लगानी गर्नुभएको छ, कम्पनीको एकदमै सबै कुरा म्यानेजमेन्टदेखि लिएर कम्पनीको ग्रोथदेखि लिएर सबै कुरा राम्रो छ भने कम्तीमा त्यसको फन्डामेन्टल रिपोर्ट कुर्नुहोस्, त कम्तीमा त्यो रिपोर्ट अथवा रिटर्न त्यसले दिने बेला हुन्छ त्यो कुर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ भने लगानी जोखिममा हुँदैन। र डाइभर्सिफाई इन्भेस्टमेन्ट पनि गर्न सिक्नुपर्ने हुन्छ। अर्थात् तपाईँको हाम्रो चाहिँ क्यापिटल मार्केटमा तपाईँको हाइड्रो सेक्टर छ, होटल लाइन छ, तपाईँको त्यसै गरी चाहिँ अब ब्याङ्किङ सेक्टर छ, डेभलपमेन्ट ब्याङ्क छ, इन्सुरेन्स सेक्टरहरू छ, विभिन्न सेक्टरहरू, म्यानुफ्याक्चरिङ सेक्टरहरू छ। भनेपछि एउटै सेक्टरमा एउटै कम्पनीमा तपाईँले टोटल्ली फुल्ली इन्भेस्टमेन्ट गर्ने होइन। त्यसो गर्दाखेरि तपाईँले गरेको लगानीको गरेको कम्पनी चाहिँ कुनै दिन गएर चाहिँ तपाईँको त्यस्तै केही नेगेटिभ न्युज आइदियो भने त तपाईँ फुल्ली डुब्नुहुन्छ। तर कम्तीमा तपाईँले डाइभर्सिफाई इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यसो हुँदैन र तपाईँको इन्भेस्टमेन्ट सेफ हुन्छ। त्यस कारणले गर्दा त्यो अनुसारले पनि आफूलाई गर्नुपर्ने हुन्छ। जब बजार बढ्छ, जब बजार बढेर एउटा चाहिँ टुप्पामा पुगिसके पछाडि तपाईँलाई चाहिँ राम्रै प्रतिफल प्राप्त भएको छ भने, प्रफिट भएको छ भने तपाईँसँग भएको स्टकलाई क्यासमा कन्भर्ट गर्नु होला। अनि त्यो क्यास राखिरहने, आज बेच्यो अनि भोलि फेरि अलिकति घट्यो भनेर त्यो बाँदर जस्तो चकचक गर्नु हुँदैन। म हेर्नुहोस् न फसेर बसिरहेको छ, वास्तविकता भनेको है, फसिन्छ क्या हेर्नु।
यो युवा जोस हुन्छ कि इमोसन भन्ने चिजलाई तपाईँले मार्केटमा गएर कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँको इमोसनले नै तपाईँको चाहिँ सबै चिज चाहिँ क्यासलाई तपाईँको अब त्यो लोन मात्रै बाँकी हुन्छ कि। त्यस कारणले गर्दा मार्केट बढिसके पछाडि स्टकलाई क्यासमा कन्भर्ट गर्ने, क्यास राखिरहने। त्यति बेला तपाईँको बजार किन घट्छ भन्दाखेरि फेरि पनि ब्याजदर बढ्न थालिसकेपछि क्यासलाई फेरि एफडी गर्ने, फिक्स डिपोजिटमा राख्ने, अनि फेरि मार्केट एउटा तल्लो लेभलमा एउटा चाहिँ तपाईँलाई चाहिँ एउटा चाहिँ अब यहाँसम्म है घट्ने, अब लगभग लगभग एउटा ग्राउन्ड लेभलमा आयो जस्तो लागेपछि फेरि तपाईँसँग भएको क्यासलाई स्टकमा कन्भर्ट गर्ने, यसरी गर्दै गइयो भने तपाईँको चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जहिले पनि एउटा चाहिँ प्रयास नगर्ने हो भने अवसर कति बेला प्राप्त हुन्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन। हेर्नुहोस्, यो म आफूले व्यवहारमै यो बजारमै लागेर सिकेको हो। अर्थात् मैले के भन्न खोजेको भने प्राइमेरी मार्केटमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ, सेकेन्डरी मार्केटमा पनि तपाईँले थोरै थोरै 10-10 किता भए पनि तपाईँको अहिलेदेखि नै प्र्याक्टिस गर्न थाल्नुहोस्। ओहो कहाँनिर रिस्क छ के छ भने तपाईँले चाहिँ एउटा प्र्याक्टिकली पनि तपाईँले त्यो कुराहरू बुझ्नुहुन्छ। अनि त्यो भइसके पछाडि अवसर चाहिँ अब आयो है भन्ने कुरा पनि तपाईँलाई राम्रोसँग थाहा हुन्छ। र सतही कुरा कहिले पनि अध्ययन गरेर मार्केटमा जानु पनि भएन। हाम्रो मार्केट जम्मा 4 घन्टा खुल्छ र हामीले दिमागमा जहिले पनि के राख्नुपर्छ भने मेरो लागि 4 घन्टा बजार बन्द हो र मेरो लागि बजार 20 घन्टा खुल्छ भन्ने विचार गरेर जानुपर्छ। बिहानै उठ्ने बित्तिकै तपाईँको इन्फर्मेसन चाहिँ सकेसम्म पत्र पत्रिका आफूले पहिला पढ्ने कोसिस गर्नुहोस्, अरूबाट कहिले पनि सेकेन्ड ह्यान्ड इन्फर्मेसन नलिनुहोस्। सेकेन्ड ह्यान्ड इन्फर्मेसन लिने बित्तिकै उसले आफू अनुकूलको एनालाइसिस गरेर तपाईँलाई न्युज दिने हो। जहिले पनि तपाईँको चोकमा जाने अथवा सकेसम्म फर्स्टमै कान्तिपुरको फ्रन्ट लाइनमा के छ होइन, नयाँ पत्रिकाको के छ, त्यो इन्फर्मेसन चाहिँ तपाईँले लिनुहोस्। अनि सकेसम्म तपाईँ जुन ब्रोकर अफिस भयो, हाम्रो सीताराम सरले भन्नुहुन्छ त्यो गाडी लिएर जाने होइन कि ठ्याक्कै एकैचोटि बाइक चढेर जाने होइन। कम्तीमा ब्रोकर अफिस अथवा तपाईँ जाने त्यो काम गर्ने ठाउँमा पुग्नुभन्दा चाहिँ 2 किलोमिटर वरै त्यसलाई पार्किङ गर्ने र हिँड्दै जाने। हिँड्दै जाँदाखेरि कम्तीमा के हुन्छ भने सेयर बजार सम्बन्धी राम्रा राम्रा एक्सपर्टहरू यसो कुममा ठोकिन आउँछन् अथवा दुई चारजना हुन्छन् भनेपछि धेरैजनासँग तपाईँको के हो त भनेर बुझ्ने मौका पाइन्छ क्या। एकैचोटि ब्रोकरको तपाईँको त्यो उसमै गयो, ट्रेडिङ रुममै गयो, अनि अब के हो त कसो हो भनेर त्यो ब्रोकरले त के भन्छ, उसलाई त बेचे पनि कमिसन, किने पनि कमिसन, उसले त जे पनि भनिहाल्छ, एकछिनमा बेच भन्छ, एकछिनमा फेरि किन किन भन्छ, त उसले त कमिसन, उसको त इन्कम सोर्स हेर्ने हो। तपाईँले जसरी प्रतिफल हेर्नुहुन्छ उसले पनि त नाफा हेर्छ नि त। त्यस कारणले गर्दा यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अन्तमा फेरि पनि हामी युवा साथीहरू यो देशको, यो साँच्चीकै यो देशलाई चाहिँ राजनीतिक स्थिरतातर्फ अगाडि बढिसकेपछि अब साँच्चीकै आर्थिक क्रान्ति गर्ने नै हो यो देश। यो आर्थिक समृद्धि हासिल गर्ने हो भने निश्चय नै तपाईँ हामी अब चाहिँ मैदानमा नओर्लिकन तपाईँ हामीले एउटा चाहिँ त्यो खालको भिजन लिएर अगाडि नबढ्ने हो भने यो देश फेरि पनि यस्तै चाहिँ सङ्क्रमणकालमा रुमलिरहनेछ।
म एउटा चाहिँ मार्केट अपरेटर, नेपाल स्टक एक्सचेन्जको सिइओ भएको, पूर्व सिइओ भएको कारणले आज मैले यो चाहिँ अवसर प्राप्त गरेको छु। तर म त मात्रै प्रशासक थिएँ, मैले त त्यस्तो धेरै ज्ञान गुणको कुरा त कहाँ बुझ्न पाएँ। एउटा सरकारी संस्थाको सिइओले टिप्पणी उठाउने, टिप्पणीमा सही गर्ने बाहेक अरू त पुरै जान्दो रहेछ। मैले हिजोको दिनमा जति बजारमा जानेको थिएँ त्यो 4 वर्ष त्यहाँ बस्दा त्यो पनि बिर्सेछु। बिहानै अफिस जाऊ, बेलुकासम्म गर, कतिखेर मन्त्रालयबाट बोलाउने हो अथवा कतिखेर कसले भेट्न खोज्ने हो, के कुरा सुन्नुपर्ने हो, कुन पत्रिकामा आलोचना छ कि के छ कि थाहा हुने। अब पब्लिक पर्सेप्सन कस्तो हुन्छ भने तपाईँ साथीहरूसँग अलिकति सेयर गर्न मन लाग्यो। स्टक एक्सचेन्जमा हामीले दुईवटा जेनेरेटर राखेका थियौँ। दुईवटा जेनेरेटरमा बाहिर एउटाले काम गरेन, अर्को दिन अर्कोले पनि काम गरेन। अब बाहिर पब्लिक र मिडियामा के आउन थाल्यो भने ल स्टक एक्सचेन्जले वर्षमा यति कमाउँछ, अब त्यस्तो भन्ने अझ हाम्रो नवराजीहरू नै हो। स्टक एक्सचेन्जले यत्रो कमाइ गर्छ, तपाईँहरू चाहिँ एउटा जेनेरेटर किन्न सक्नुहुन्न भनेर उहाँहरूले भन्नुहुन्छ। एउटा जेनेरेटरको मूल्य पर्छ 10 लाख 15 लाख, त्यहाँभन्दा कममा त पाइँदैन। अब त्यो 10-15 लाख रुपियाँ स्टक एक्सचेन्जको सिइओले खुरुक्क डाइरेक्ट पर्चेज भनेर खरिद गर्न सक्दैन। जब नियम हामी फलो गर्न थाल्छौँ, नियम फलो गर्न थाल्ने बित्तिकै के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ त्यसको लागि चाहिँ डकुमेन्ट निकाल्नु पर्यो, कम्तीमा नि 15 दिनको समय दिनु पर्यो। त्यसपछि फेरि त्यो के अरे त्यो आएको प्रस्तावहरूलाई हामीले फेरि इभ्यालुएसन गर्नु पर्यो, इभ्यालुएसनबाट कुन सेलेक्ट हुन्छ, फेरि अर्को 7 दिन त अर्कोलाई उजुर बाजुर गर्न समय दिनुपर्छ भन्ने बित्तिकै हामी 2-3 महिना यता किन्नै सक्दैन थियो। त्यस कारणले हामीले त्यो अवस्थामा जतिखेर हाम्रो जेनेरेटर बिग्रिएको थियो त्यतिखेरको अवस्थामा हामीले के गर्यौँ भने बरु भाडामा लिएर आयौँ कि हामीलाई बरु भाडामा ल्याउन सस्तो पर्ने भयो, सजिलो पर्ने भयो। सस्तो त किन पर्थ्यो, सजिलो पर्यो, किनभने त्यो डाइरेक्ट पर्चेज अन्तर्गत हामीले गर्ने। अब यो कुरालाई चाहिँ तपाईँ अडिटर साथीहरू, तपाईँ चार्टर्ड एकाउन्टेन्टहरू भोलि गएर अडिट गर्न जानुहुन्छ, कहिलेकाहीँ त्यो पब्लिक इन्टरप्राइजको प्रमुखको बाध्यता कस्तो हुन्छ भन्दाखेरिमा स्प्लिट पर्चेज गरेर नहुने हो, तर उसले स्प्लिट पर्चेज गरेर भए पनि त्यो कर्जो टार्नुपर्ने हुन्छ, होइन भने बाहिर त स्टेक होल्डर छन्, तिनका आलोचना हामीले खप्नुपर्ने हुन्छ, मिडियाहरू छन् तिनले आलोचना गर्छन्। र मुख्य कुरो भने चाहिँ अझ के भन्दाखेरि हामीले सर्भिस जसलाई दिनुपर्ने हो, हामी सर्भिस प्रोभाइडरको हिसाबले सर्भिस दिनुपर्नेहरूलाई हामीले सर्भिस दिनुपर्ने हुन्छ। अब त्यतिखेर एकदमै अप्ठ्यारो हुन्छ, तपाईँहरू आउनुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, अब हामी त्यसलाई जस्टिफाई नै गर्न सक्दैनौँ, यो स्प्लिट पर्चेज हो कि होइन भन्दा हो, तर त्यतिखेर बाध्यात्मक अवस्थामा गरेको स्प्लिट पर्चेज हो, हामी त्यो बुझाउनै सक्दैनौँ। त्यस्तै भएको थियो, मभन्दा अघिल्लो चाहिँ सिइओले स्प्लिट पर्चेज गर्नुभएको रहेछ। अब मैले उहाँको बाध्यता बुझेँ, तर मेरो चाहिँ अडिटरले त्यो बाध्यता बुझिदिएन। र तर के भने पछि भएपछि धेरै लेभलमा कन्भिन्स गरेर र त्यही अनुरूपका चाहिँ हामीले प्रत्युत्तर तयार गरेर हामीले त्यसलाई अन्तिम रूप दियौँ। अब त्यस्ता धेरै कुराहरू हुन्छन् जुन चाहिँ एउटा सार्वजनिक संस्थानको प्रमुख भएर बस्दाखेरिका कठिनाइहरू। मेलाम्चीको पानी खन्दाखेरिमा चाहिँ हाम्रो चाहिँ सर्भिस प्रोभाइडरको जुन चाहिँ समस्या आयो, हाम्रो चाहिँ नेटमा समस्या आयो, त्यसको कारणले गर्दाखेरि हामीले आलोचना बेहोर्नुपर्छ। अब हामीले त त्यतिखेर के भनेपछि कसैलाई भन्न पनि सक्दो रहेनछौँ, सुन्ने मात्रै हाम्रो काम हुने। र त्यसको बावजुद पनि के भन्दाखेरि हामीले चाहिँ जुन सर्भिस हामीले सरकारी स्वामित्व भएको संस्थाले हिजोको दिनमा हामीले दियौँ, अहिले पनि दिइरहेछ, वास्तवमा गर्व गर्न लायक छ। स्टक एक्सचेन्ज अहिले पनि अरू संस्थाहरूभन्दा चाहिँ चुस्त स्फूर्त छ जस्तो मलाई लाग्छ। अब यहाँहरूको चाहिँ यहाँ चाहिँ मैले अलिकति सार्वजनिक संस्थाको प्रमुख हुँदाखेरिको दुखेसो र भोलि यहाँहरू अडिटर भएर जाँदाखेरि हेर्ने दृष्टिकोणमा चाहिँ मैले अलिकति केही चाहिँ प्रकाश पार्न मात्रै खोजेको हो। हामीले स्टक एक्सचेन्जलाई हिजोको चाहिँ ओपन आउटक्राई सिस्टमबाट जुन चाहिँ धेरै ब्रोकरहरू एक ठाउँमा जम्मा हुन्थे अनि लेख्ने दुईजना स्टक एक्सचेन्जका स्टाफहरू बस्थे बोर्डमा, उनीहरूले बोली लगाउँथे, बोली लगाउँदाखेरि त्यो स्टाफले सुन्दिन नि सक्थ्यो, नसुन्दिन नि सक्थ्यो। कुनै ब्रोकर मन परेको छैन भने त्यसले सुन्दिँदैन थियो। अनि भनेपछि उसँग मेरो बोली सुन है भन्नाले बेग्लै डिल गर्थ्यो। त्यो कल्चरबाट हाम्रो स्टक एक्सचेन्ज हुर्कियो। हुर्किने बित्तिकै के भयो त भन्दाखेरि हामीले चाहिँ अनि अझ यो एउटा प्रसङ्ग भयो। अझ अर्को प्रसङ्ग के भनेपछि जब कम्पनीले चाहिँ क्यास डिभिडेन्ड अथवा बोनस डिक्लेयर गर्थ्यो, त्यो डिक्लेयर गरेको पत्र चाहिँ उनीहरूले चाहिँ लुकाएर आफ्नो लागि चाहिने चाहिँ सेयर खरिद गर्थे, अनि खरिद गरेर चाहिँ बिक्री गर्न भ्याइसकेपछि बल्ल त्यो पत्र देखाउँथे। अब त्यो समयबाट आएकोहरूले देखेकोहरूले अहिलेसम्म पनि पर्सेप्सन के रह्यो भने सबै कुरा गलतै हुन्छ। स्टक एक्सचेन्ज भन्ने बित्तिकै त्यहाँ चाहिँ म्यानुपुलेसनको अखाडा हो भन्ने ढङ्गले बुझियो। म यहाँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूसँग जुन ढङ्गको अहिले इन्फर्मेसन अपलोड सिस्टम छ, तत्कालै जुन ढङ्गले इन्फर्मेसन प्राप्त हुन्छ त्यो हिसाबले अब इन्फर्मेसन म्यानुपुलेसन हुन सक्दैन। हिजो मैले स्टकमा बसेर बुझाउन नसकेको कुरा म निवेदन गर्दैछु। अब तपाईँहरूले क्लोजली नेप्सेको वेबसाइट वाच गर्नुभयो भने तपाईँहरूलाई चाहिएको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। र जुन चाहिँ तपाईँहरूले जुन प्राइस तपाईँहरू कहाँ आउँछ, तपाईँहरूले देख्नुहुन्छ, मार्केट प्राइस जुन तपाईँहरूले देख्नुहुन्छ त्यो पनि पहिला आधा घन्टा ढिला थियो। म जानुभन्दा अगाडि के स्थिति थियो भन्दाखेरि आधा घन्टा अगाडि ट्रेडिङ भइसक्यो, एक्जिक्युट भइसकेको चाहिँ त्यसपछि बल्ल आधा घन्टापछि देखिन्थ्यो। म गएपछि विदिन the second पनि फरक नपारिकन रियल टाइममा हामीले चाहिँ त्यो इन्फर्मेसन डिस्प्ले गर्छौँ। त्यसले गर्दाखेरि इन्भेस्टरहरूलाई के छ भन्दाखेरि तत्काल लिनुपर्ने डिसिजनको लागि सहजता प्राप्त हुन्छ। जुन यहाँहरू पनि मलाई लाग्छ आजको यो कार्यक्रममा सहभागी हुनुभएकाहरू अधिकांशले भोलिको फ्युचर इन्भेस्टरको रूपमा मैले हेरेको छु, फ्युचर ट्रेडरको रूपमा मैले हेरेको छु, तपाईँहरू भोलिको दिनमा त्यसमा जानु नै होला। जहाँ ट्रेडर र इन्भेस्टर भन्ने बित्तिकै हाम्रो अब ट्रेडर भन्ने बित्तिकै हामीले गुरु मान्नु पर्यो बसियाजीलाई, इन्भेस्टर भन्ने बित्तिकै हाम्रो मेघजीलाई गुरु मान्नु पर्यो। जसले सर्ट टर्म बेनिफिट लिन्छ त्यो ट्रेडर हो मेरो बुझाइमा, जसले लङ टर्म इन्भेस्ट गर्छ, मतलब लामो अवधिको लागि, कम्तीमा पनि एक वर्षभन्दा अगाडि बढी अवधिको लागि भने त्यो चाहिँ लङ टर्म इन्भेस्टर हो। अघि नवराजीले पनि भनिसक्नु भएको छ, वास्तवमा त्यसले नै कमाउन सक्छ, त्यसले नै बढी मुनाफा गर्न सक्छ जसले संयमित भएर लगानी गर्छ, धैर्यता देखाउँछ, आफ्नो प्रतिफल पर्याप्त रूपमा प्राप्त गर्न सक्छ। विदेशमा केही साथीहरूले यस्तो रिसर्च गर्नुभएको छ, एउटा कम्पनीको सेयर उहाँहरूले लिनुभयो, त्यो कम्पनीको सेयरमा उहाँहरूले लगानी गरे बापत 3 करोड रुपियाँ उहाँहरूले कमाउनु भयो। अर्को गोल्डमा लगाए बापत उहाँहरूले 30 लाख रुपियाँ गर्नुभयो। अर्को स्क्रिप्टमा ब्याङ्कमा त्यही पैसा लगानी गरे बापत, डिपोजिटमा राखे बापत 25 लाख रकम पाउनु। अब तपाईँहरू भन्नुहोस्, स्टक मार्केट जति फ्रुटफुल, मतलब प्रतिफल प्राप्त गर्न योग्य सायदै अरू कोही हुनसक्छ। त्यस कारणले तपाईँहरू अहिले युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू एनालाइसिसमा पनि तपाईँहरूको बराबर अरू कसैले गर्न सक्दैन। तपाईँहरू आजका दिनदेखि आफ्नो सेभिङलाई यसमा परिचालन गर्न सक्नुभयो भने निश्चित रूपमा पनि भोलिका दिनमा तपाईँहरू योग्य लगानीकर्ता भएर निक्लन सक्नुहुन्छ। म त्यसको लागि शुभकामना दिन चाहन्छु।
कस्तो छ भने नेपालमा अलिकति सेयरको चाहिँ उतार चढाव अलिक निकै हुन्छ होइन। पोलिटिकल इस्युजले अलिकति तलमाथि हुने गर्छ मोस्टली। कम्पनीको प्रफिटहरू हेर्ने, हिस्ट्रीहरू हेर्ने भन्दा पनि मोस्टली पोलिटिकल्ली अब जस्तो कुन सरकार आयो, कसको सरकार आएपछि सेयर माथि हुने तल हुने, सीमित पक्षहरू बिच चाहिँ सेयरको उतार चढाव हुने हुन्छ होइन। त्यसमा चाहिँ अलिकति ल यो चिज त्यस्तो होइन, अलि अवेरनेस बढाउँ भन्ने हिसाबले हाम्रो विक्यानका साथीहरूले विभिन्न टाइममा विभिन्न क्षेत्रहरूमा चाहिँ अलिकति यो जनजागरण, अलिकति यो जागरुक हुन्, सबैले बुझुन् भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू राख्दै आइराख्नु भएको छ होइन। त्यो धेरै राम्रो कुरा हो। जस्तै विगतमा हाम्रो ट्याक्ससँग सम्बन्धित इस्युहरू पनि राख्नु भएको थियो, कहिले एक्सेल ट्रेनिङ राख्नु भएको छ, अहिले चाहिँ नि कहिले चाहिँ यो सेयर मार्केट सम्बन्धी जानकारी भनेर पब्लिकलाई पनि इन्भाइट गर्ने हिसाबले यसरी चाहिँ गर्नु भनेको धेरै राम्रो कुरा हो होइन।
यहाँले चाहिँ युवा लगानी युवा वर्गमा चाहिँ हेर्नु न सेयर मार्केटप्रति कति इन्ट्रेस्ट भएको पाउनु भएको छ त?
हजुर, इन्ट्रेस्टेड भएको छ, तैपनि साथसाथै अलिकति डराएको स्थिति पनि छ कि अलिकति अनसेक्योर्ड जस्तो धेरै फ्लक्चुएसन हुने खालको त्यो हिसाबले अलिकति नेपालको मार्केट अझै परिपक्व भइसकेको छैन। अनलाइनका कुराहरू पनि आइरहेछन् होइन, भर्खर धेरै डेभलपमेन्टका कुराहरू त भइसकेको छ, त्यही पनि अझै यो परिपक्व हुनै बाँकी छ। अब फेरि सेयर मार्केट अहिले तपाईँको एकदम झरेर एकदमै तपाईँको 1100को हाराहारीमा आउनु भनेको एकदमै त्यो कम्पनीको हिसाबले भन्दा पनि हल्लाको पछिमा दौड्ने खालको भइरहेछ यहाँ अहिले होइन नेपालको मार्केट। त्यो हिसाबले अलिकति जागरुकताकै कमी हो कि अलिकति काँचै छ भनौँ न हाम्रो सेयर मार्केट। त्यसो हिसाबले अब डेभलप होला, निकट भविष्यमा राम्रै होला।
यहाँ एकजना अर्गनाइजर हुनुहुन्छ, यहाँले सिएहरू मतलब युवावर्गहरूमा लक्षित गरेर सेयर बजार सम्बन्धी जनचेतना जगाउने कार्यक्रम गरिराख्नु भएको छ। कतिको फलदायी हुनुहुन्छ, कतिको इन्ट्रेस्टेड भएर यहाँ आउनुभएको छ?
यो हामी we can भनेपछि हामीले थुप्रै प्रोग्रामहरू यसै गरी गरिरहेको थियौँ योभन्दा पहिला पनि। यसलाई चाहिँ हामीले सर्वप्रथम त हामीले आफ्नै प्रोफेसनको लागि भनेर चाहिँ थुप्रै प्रोग्रामहरू अर्गनाइज गरिसकेका छौँ पहिला। अब गएर हामीले एज अ मास पब्लिकमा पनि अवेरनेस होस् भन्ने, किनभने अहिले के ट्रेन्ड चलिरहेछ भने इन्भेस्टर जो पनि छन्, इन्भेस्टरहरूले कसरी इन्भेस्ट गरिरहेछ भने कुनै ब्याङ्क अथवा कुनै पनि संस्थाको बोनस सेयर इस्यु भयो अथवा राइट सेयर इस्यु भयो, त्यसको पछाडि सबै भागिरहेछन्, इन्भेस्ट त्यो हिसाबले गरिरहेछन्, न कि फन्डामेन्टल र टेक्निकल एनालाइसिसका टुलहरू प्रयोग नगरिकन उनीहरूले मास कतातिर भागिरहेछ त्योतिर चाहिँ उहाँहरूले इन्भेस्ट गरेको। अहिले मार्केट सेयर धेरै डाउन भइसक्यो। त्यो चाहिँ एउटा हल्ला मिथ, मतलब मान्छेको के के सोच कि सबै यो यसले के अरे तपाईँको राइट सेयर बोनस सेयरले चाहिँ मार्केट बढ्छ भन्ने कन्सेप्ट जुन चाहिँ पुरानो ट्रेडिसन पारामा चाहिँ इन्भेस्टरहरू चाहिँ इन्भेस्ट गरेकोले चाहिँ अहिले मार्केटमा त्यति एनालाइसिस नभएको कारणले चाहिँ हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिसले केही होस्, अवेरनेस जाओस्, इन्फर्मेसन जाओस् भन्ने हिसाबले चाहिँ हामीले अर्गनाइज गरेका छौँ।
भनेपछि चाहिँ यहाँलाई के लाग्छ भने जुन पछिल्लो समय सेयर बजार जुन गिरावट आइरहेको छ यो चाहिँ अवेरनेसको कमीले हो है?
एकदम एकदम न इन्भेस्टर अवेरनेस छ न प्रोफेसनलहरू पनि। हामी समक्ष पनि केही मेम्बरहरू छन् जसलाई सेयर मार्केटको बारेमा त्यति धेरै नलेज छैन। हामी पनि त्यही भिडकै पछाडि दौडिरहेछौँ, न कि हामीले त एक हिसाबले त हामीले उहाँहरूलाई गाइड गर्नुपर्ने, त्यही भएर हामीले त्यो बेसलाई राखेर हामीले चाहिँ सेयर मार्केटको प्रोग्राम आफ्नै मेम्बर लगायतका केही एक्सटर्नल जो बाहिरबाट आउनु भएको छ इन्ट्रेस्टेड पार्टीहरूलाई चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको।
तपाईँ अहिले यतिखेर seminar on fundamental and technical analysis of Nepalese share मार्केटको प्रोग्राममा आउनुहुन्छ, के कुरा बुझिराख्नु भएको छ, यहाँ किन आउनुभएको?
यो सर्वप्रथम त विकेन्डले अर्गनाइज गरेको यो technical and fundamental analysis of share market of नेपालमा एकदमै विज्ञहरूलाई, एक्सपर्टहरूलाई ल्याएर उहाँहरूले एउटा राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएको छ। यसमा तपाईँको चाहिँ बेसिक्सदेखि लिएर यहाँसम्म कि सेयर मार्केट कसरी अपरेट गर्छ, यसमा फन्डिङ भनेको कसरी हुन्छ, यसको आइपिओदेखि लिएर पैसा आउने कार्यक्रमहरूमा कसरी त्यो अगाडि जान्छ, यसको हिस्ट्री कस्तो थियो, नेपाली सेयर मार्केट कसरी ग्रो गरिरहेछ, यो सबै कुरादेखि लिएर चाहिँ एउटा फन्डामेन्टल एनालाइसिसहरू पनि, जस्तै कसरी सेयर मार्केटमा इन्भेस्ट गर्ने, कतिखेर सेयर प्राइस कस्तो हुँदाखेरि कस्तो सेयरहरूमा इन्भेस्ट गर्ने जस्ता चिजहरूमा चाहिँ एकदमै राम्रो एनालाइसिस भित्र भएको चाहिँ मैले पाएको छु।
ए हुन्छ। हजुर यतिखेर सिए हुनुहुन्छ होइन, मतलब यहाँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, यहाँले के कुरा बुझिराख्नु भएको छ त अहिले यहाँ?
हजुर हजुर। यो एनालाइसिस हुन त एउटा साधारणले पनि, जनसाधारणले पनि बुझ्ने गरी भित्र प्रेजेन्टेसन भइरहेको छ, तर बट स्टिल हामी यसमा सिए चार्टर एकाउन्टेन्ट साथीहरू धेरै छौँ। विकेन्डले अर्गनाइज गरेको एउटा चार्टर एकाउन्टेन्ट साथीहरूकै क्लब हो यो। उहाँले अर्गनाइज गर्नुभएको हुनाले सिएहरू अलि बढी मात्रामा हुनुहुन्छ। सिएहरूको लागि पनि अझ यो बढी बेनिफिसियल नै छ। सेयर मार्केटमा हामी स्पेसली इन्भल्भ भएकै हुन्छौँ सबै सिएहरू, होइन, त्यो हिसाबले।
ओके। जस्तो तपाईँ एकजना सिए हुनुहुन्छ, यहाँ सेयर मार्केटको बारेमा बुझ्नलाई आउनुभएको छ, एकजना मतलब युवा नै हुनुहुन्छ होइन, यहाँहरूको एजको लागि चाहिँ यो यस्तो प्रोग्रामहरू चाहिँ कतिको फलदायी हुन्छ?
हजुर। हो नि, एकदम फलदायी हुन्छ। हामीहरूलाई यस्तो एकदमै 2-3 घन्टामा एउटा प्याकेज जस्तो बनाएर सारा कुराहरू त्यसमा राखेर, होइन, एउटा किनभने हामीहरूलाई पनि त अब काममा बिजी भइरहेको बेला कतिपय त्यो टेक्निकल चिजहरूको नलेज पनि हुँदैन, त्यो सेयर किनबेच त गरिरहेको हुन्छौँ, तर भनौँ न एउटा एक्सपर्टबाट सुन्दाखेरि त उहाँहरूको 10-15 वर्षको एक्सपिरियन्स बोलिरहेको हुन्छ नि त। त्यो हिसाबले चाहिँ युवाहरूलाई एकदमै यो चाहिँ राम्रो प्रोग्राम हो, यस्तो त भविष्यमा पनि भइराखोस् भन्ने हाम्रो इच्छा छ।
दर्शकवृन्द, यो थियो सेयर बजार सम्बन्धी केही जानकारी। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषण सहितको कार्यक्रम बुल्स एन्ड बियर्सका लागि हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।